जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। नेभर गिभ अप, कहिल्यै हार नमान्नुहोस्। कहिलेकाहीँ जीवनमा गाह्रो कुराहरू आउन सक्छ, अप्ठ्यारो कुराहरू आउन सक्छ, बाधा अवरोधहरू आउन सक्छ, ठुलो पहाडहरू देखा पर्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले हार मान्नु भएन भने जुन दर्शनमा तपाईँले सुरु गर्नुभएको थियो त्यो दर्शनलाई तपाईँले छोड्नु भएन, पक्रिराख्नुभयो, आफ्नो विश्वासलाई खुवाउँदै, आफ्नो विश्वासलाई अभ्यास गर्दै विश्वासमा पाइला चालिराख्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, एक दिन तपाईँले आफूलाई आफ्नो सपनामा राज गरिरहनु भएको, आफ्नो दर्शनलाई रियालिटीमा आएको तपाईँले पाउनुहुन्छ। ठुलो पहाड देखा पर्यो भनेर हतोत्साहित नहुनुहोस्। आफ्नो विश्वासलाई खुवाइराख्नुहोस्, बढाइराख्नुहोस्, अगाडि बढिराख्नुहोस्। कि त त्यो पहाड हट्छ, कि त त्यो पहाडलाई टेकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा कहिल्यै दुःख, समस्या, बाधा आउँदैन यसरी हामीले सोच्नु हुँदैन। आउँछ, तर म तपाईँलाई बताउन चाहन्छु, ती सबै कुराहरूलाई जितेर, ती सबै कुराहरूलाई छिचोलिएर हामी अगाडि बढ्न सक्छौँ। किनकि म तपाईँलाई बताउन चाहन्छु, आज ख्रिस्टमा तपाईँको एउटा परिचय, तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। हालेलुया। एफिसी 6 अध्यायको 13 पदमा यस्तो लेखेको छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ कि परमेश्वरको सारा हात हतियार उठाओ। परमेश्वरले तपाईँको निम्ति उपलब्ध गराउनु भएको सबै हात हतियारहरू उठाउनुहोस्, किनकि खराब दिनहरू आउनेछ, किनकि खराब दिनको सामना तपाईँले गर्नुपर्ने हुनेछ। ती खराब दिनमा पनि तपाईँ सबै काम गरेर खडा हुन पर्नेछ, खडा हुन सक्नुपर्नेछ। जो खडा हुन्छ उसैले आफूलाई विजयीमा देख्छ, विजयीमा हेर्छ। हालेलुया। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँ डराउनुभयो, तपाईँ थाक्नुभयो, तपाईँले शङ्का गर्नुभयो र पछाडि हेर्न थाल्नुभयो, पछाडि फर्कन थाल्नुभयो भने परमेश्वरले तपाईँको निम्ति लेखिदिनु भएको त्यो स्टोरी, तपाईँको निम्ति परमेश्वरले, तपाईँ हरेकको निम्ति परमेश्वरले एउटा छुट्टा छुट्टै स्टोरी उहाँले लेखिदिनु भएको छ। अनि सुन्नुहोस्, कसैको स्टोरीमा पनि उहाँले एन्डिङ चाहिँ असफल, हार उहाँले त्यस्तो लेखिदिनु भएको छैन। तपाईँको विजयको गाथा, तपाईँको सफलताको कथा उहाँले लेखिदिइसक्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जो अन्त्यसम्म स्थिर रहन्छ, जतिसुकै बाधा अवरोध शत्रुहरूको बिचमा पनि निडर भएर स्थिर रहन्छ, उनीहरूले नै त्यो परमेश्वरले लेखिदिनु भएको त्यो विजयको कथालाई रियालिटीमा देख्न सक्छ, रियालिटीमा पाउन सक्छ, अनि रियालिटीमा गवाहीको रूपमा परमेश्वरलाई महिमा दिने गवाही दिन सक्छ। हालेलुया। किन परमेश्वरको वचनले सारा हाततिर उठाओ भन्छ? किनकि पहाडहरू देखा पर्नेछ, बाधाहरू देखा पर्नेछ, अप्ठ्यारो कुराहरू देखा पर्नेछ। तर म तपाईँलाई बताउन चाहन्छु, जसरी प्रभु येशूले त्यो दुई किसिमको जगको दृष्टान्तमा पानी पर्यो, बाढी आयो, त्यो बाढीले, त्यो भलले दुइटै घरलाई हान्यो, तर त्यो घर चाहिँ ढलेन जुन घर चाहिँ चट्टानमाथि बसालिएको थियो। बाढीले दुइटै घरलाई हान्यो, एउटा घर चाहिँ बगाएर लग्यो, किनकि उसको जग बलियो थिएन। तपाईँको जग बलियो होला र पनि त्यो चट्टानमाथि बसालिएको घरलाई पनि बाढीले हानेको छ, तर त्यो घर ढलेन। म तपाईँलाई बताउन चाहन्छु, हजार भलले हान्दाखेरि पनि नढल्ने घर हुनुहोस्। जसरी रात रहिरहँदैन, बिहान हुन्छ, त्यसरी नै बर्खा, त्यो बाढी आउने सिजन, भल आउने सिजन रहिरहँदैन। एउटा सिजन आउँछ, भल आउने, बाढी आउने, हान्छ, तर जुन घर अडिग रहन्छ, स्थिर रहन्छ, त्यो बाढी आउने सिजन टलेर जान्छ। म तपाईँलाई बताउन चाहन्छु, हो तपाईँको जीवनमा अहिले गाह्रो कुराहरू आइराखेको होला, अप्ठ्यारो कुराहरू भइराखेको होला, तपाईँले प्रार्थना गरे अनुसार उत्तर देखिराख्नु भएको छैन होला, घोषणा गरे अनुसार वचनले कार्य गरेको तपाईँले देखिराख्नु भएको छैन होला।
सुन्नुहोस्, विश्वासको एउटा मित्र चाहिँ धैर्यता हो। धैर्य गर्नुहोस् अनि स्थिर रहनुहोस्, हार नमान्नुहोस्। हालेलुया। जसरी जति भोकाए पनि सिंहले कहिल्यै घाँस खाँदैन। आज त अति भोक लाग्यो भनेर सिंहले भोक मेट्नको लागि घाँस खाँदैन। त्यसरी नै परमेश्वरबाट जन्मेका विश्वासका मानिसहरूले, विश्वासका योद्धाहरूले कहिल्यै हार मान्दैन। म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। यसको मतलब हाम्रो जीवनमा कहिले बाधा आउँदैन, अवरोध आउँदैन, समस्या आउँदैन, दुःख आउँदैन होइन, आउँछ। ती सबै कुराहरूलाई जितेर, ती सबै कुराहरूलाई टेकेर हामी अगाडि बढ्न सक्छौँ। हरेक समस्या हाम्रो लागि एउटा भर्याङ हुन्छ, खुड्किलो हुन्छ, अझै माथि बढ्नको लागि, एक खुड्किलो अगाडि जानको लागि, एक कदम बढी अनुभवी हुनको लागि, अझै अलि धेरै बलियो हुनको लागि। हालेलुया। त्यो कारणले गर्दाखेरि प्रभु मेरो जीवनमा कहिले दुःख नआओस्, कहिले सतावट नआओस्, कहिले आलोचना नआओस्, कहिले समस्या नआओस् भनेर हामीले प्रार्थना गर्नु हुँदैन। प्रभु मलाई सबै कुराहरूमा सहने शक्ति दिनुहोस्, यी कुराहरूलाई जितेर अगाडि बढ्ने हिम्मत दिनुहोस्, बुद्धि दिनुहोस्। यो प्रकारले हामीले प्रार्थना गर्नुपर्छ। Glory to God. तपाईँले हार मान्नु भएन भने तपाईँको जित निश्चित छ। 2000 वर्ष अगाडि नै येशूले तपाईँलाई विजेता बनाइसक्नु भएको छ। त्यो रियालिटीमा तपाईँ जिउनुहुनेछ। तर तपाईँले हार मान्नु भएन। शैतानले हानेको ढुङ्गाहरूसँग तपाईँ डराउनु भएन, आलोचनाहरूसँग तपाईँ डराउनु भएन, आफूले भनेको जस्तो भएन, सोचेको जस्तो भएन भन्दैमा अब गनगन गरेर अब पछाडि हेर्ने, पछाडि फर्किने, हामी अगाडि हेरेर अगाडि बढ्ने मानिसहरू हामी हुनुपर्छ। विश्वासले अन्तिम नतिजालाई पहिले नै देख्छ र त्यो अन्तिम नतिजालाई जुन अहिले रियालिटीमा आएको छैन तर विश्वासले देख्छ, त्यसलाई नै रियालिटी सम्झेर हाँस्दै, धन्यवाद दिँदै, प्रशंसा गर्दै अगाडि बढ्छ। त्यो अगाडि बढ्ने क्रममा बाधा औधी आउँछ, समस्याहरू आउँछ, तर जसले विश्वासमा पाइला चालेको छ नि ऊ पछाडि हट्दैन। जसरी प्रभु येशूले पनि उहाँको सामु राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठाने क्रुसको कष्ट भोग्नुभयो। अगाडिको आनन्दलाई उहाँले देख्नुभयो, त्यसलाई उहाँले सम्झिनुभयो अनि अपमानलाई, क्रुसको कष्टलाई केही जस्तो नठानी उहाँ अगाडि बढ्नुभयो। त्यसरी नै विश्वासको मानिसहरूले अगाडिको कुरालाई देख्छ अनि यहाँ बिचको परिस्थितिहरूलाई सामना गर्दै नडराइकन, गिभअप नगरिकन उनीहरू अगाडि बढ्छ। हालेलुया। हितोपदेश 24 अध्यायको 10 पदले भन्छ, सङ्कष्टको दिनमा लर्खराइस भने तेरो बल कति कम रहेछ। तपाईँ कति बलवान हुनुहुन्छ, तपाईँको विश्वास कस्तो छ, तपाईँ विश्वासमा कति बढ्नु भएको रहेछ, सङ्कष्टको दिनमा थाहा हुन्छ। राम्रो हुँदाखेरि समतल बाटोमा त जो पनि अगाडि बढ्न सक्छ, तर विश्वासको हिरोहरू, विश्वासको योद्धाहरू उनीहरू हो जोहरू सङ्कष्टको दिनमा पनि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि कुनै डर बिना अगाडि बढ्नु यो परमेश्वरको मानिसहरूको चिन्ह हो, यो विश्वासको मानिसहरूको चिन्ह हो। दाउदले त्यही भने भजन सङ्ग्रह 23:4 तपाईँ मसँग हुनुहुन्छ, कुनै परिस्थितिसँग पनि म डराउँदिनँ। हालेलुया। जोशुआ 1 अध्यायको 6 पदमा जोशुआलाई परमेश्वरले बलियो र साहसी हो भनेर आज्ञा दिनुभयो। 7 पदमा पनि त्यही भन्नुभएको छ। 8 पदमा पनि नडरा, निरुत्साहित नहो, बलियो र अति साहसी हो। किन परमेश्वरले यहोशूलाई बलियो हो भन्नुभयो, अति साहसी हो भन्नुभयो? किनकि बाटोमा शत्रुहरू देखा पर्छ, गाह्रो कुराहरू देखा पर्छ। नडराऊ, म तिमीहरूको साथमा हुनेछु। बलियो भएर, साहसिलो भएर अगाडि बढ, हिम्मत गर, आँट गर, हार नमान। धेरैचोटि हामी हार मानी पठाउँछौँ, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, अनि त्यो पुरा भएको नदेखेपछि, पुरा होला जस्तो नदेखेपछि हुँदैन रहेछ भनेर हामी छोडी पठाउँछौँ। अनि अप्सन एले काम गरेन, अब अप्सन बी, अप्सन सी। म तपाईँलाई बताउन चाहन्छु, विश्वासको हिँडाइमा चाहिँ अप्सन बी, अप्सन सी हुँदैन, किनकि विश्वासको हिँडाइमा चाहिँ अप्सन एले नै काम गर्छ। तर त्यसको लागि हामीले हार मान्नु भएन, हामीले छोड्नु भएन। जे सोचेर तपाईँले सुरु गर्नुभएको थियो तपाईँको यात्रालाई, जुन सपना र दर्शनमा तपाईँले पाइला चाल्नु भएको थियो, जुन सपना र दर्शन प्रभुले तपाईँलाई दिनुभएर तपाईँले सुरु गर्नुभएको थियो, त्यो सपनामा स्थिर हुनुहोस्, त्यो दर्शनमा स्थिर हुनुहोस् अनि अगाडि बढ्नुहोस्। कहिल्यै कहिल्यै हार नमान्नुहोस्। हालेलुया। पहिलो शमूएल 30 अध्यायमा दाउद र उनका मानिसहरू एकदमै विश्वासयोग्य भएर उनीहरू लडाइँमा सहभागी भएर है अर्को राजा आकिश राजाको निम्ति उनीहरू लडाइँ गर्दै थिए। तर पलिस्तीहरूले दाउदमाथि शङ्का गरेर दाउदलाई उनको मानिसहरूलाई कामबाट निकालिदिएको छ। अनि त्यो कामबाट त्यो लडाइँ उनीहरूले नगर्नुपर्ने भयो, किनकि लडाइँमा सहभागी हुन दिएन। अनि उनीहरू सिग्लग भन्ने ठाउँमा उनीहरूको बस्ती थियो त्यति बेलामा। अनि त्यो सिग्लग भन्ने ठाउँमा 3 दिन लगाएर है एकदमै थकित अवस्थामा, मानसिक रूपमा शारीरिक रूपमा एकदमै थकित अवस्थामा उनीहरू है आफ्नो बालबच्चा श्रीमतीहरू भएको ठाउँमा आउँदाखेरि उनीहरूले के पाए भने अमालेकीहरूले नेगेव र सिग्लग लुटपिट गरेका थिए, लुटेर लगेका थिए माल सामानहरू, श्रीमतीहरू, बालबच्चाहरू। अनि त्यो बस्तीमा चाहिँ आगो लगाइदिएको थियो। अनि आएर हेर्दाखेरि त आगो लागिरहेछ, बालबच्चाहरू छैन, माल सामानहरू छैन, श्रीमतीहरू छैन। यति तनाव भयो उनीहरूलाई, उनीहरू सबै यति रोए यति रोए। बाइबलले भन्छ अब रुन उनीहरूलाई शक्ति नै भएन। रुँदा रुँदा एक त अब पहिल्यैदेखि थकित, त्यही माथि यति थकित भए रुने शक्ति नै भएन। रुँदाखेरि आवाज निकाल्न पनि उनीहरूलाई गाह्रो, त्यस्तो अवस्थामा पुग्यो। दाउदको पनि श्रीमतीहरू बालबच्चाहरू सबै लिएर गएका थिए, आफै यति तनावमा। त्यही माथि मानिसहरूले दाउदसँग गएका ती सिपाहीहरूले त्यो सबैको दोष दाउदलाई लगाए। अनि दाउदलाई त ढुङ्गाले हान्न पो लागे। दाउदलाई कति तनाव भयो हेर्नुहोस् त, कस्तो दुःख, कस्तो समस्या, कस्तो बाधा, के गर्ने के नगर्ने, आफै थकित भएको छ मानसिक रूपमा, शारीरिक रूपमा। आफ्नै श्रीमतीहरू, दुईटा श्रीमती भनेको छ त्यहाँनिर है, बालबच्चाहरू, माल सामानहरू, त्यत्रा मानिस अब होइन, दाउद त्यसको अगुवा, शून्यता त्यहाँनिर। त्यही माथि फेरि ती मानिसहरूले पनि दाउदलाई ढुङ्गाले हान्न लाग्दैछ, तपाईँले गर्दा हो, तपाईँकै कारणले हो। यस्तो समस्यामा दाउद, यस्तो दुःखमा ती मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्यलमा परे, कन्फ्युजनमा दाउद। तर बाइबलले भन्छ तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। कतिवटा इङ्ग्लिस बाइबलहरूमा चाहिँ दाउदले परमेश्वरमा आफैलाई उत्साह दिए। हे मेरो प्राण त किन निराश हुन्छ, उठ, यसरी परमप्रभु म भित्र हुनुहुन्छ, ए निराश हुने होइन भनेर दाउदले आफैलाई है उत्साह दिने काम गरे, परमप्रभुबाट बल पाए। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोत ल्याउने हुकुम गरेर अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुट्याउनेछस्। हालेलुया। दाउदले सबै कुरा गरे तर हार मानेनन्। रुए, आँसु बगाए, शक्ति सिद्ध्याए, दोधारमा नि परे, केही छिन निरुत्साहित पनि भए होला, तर अह म निरुत्साहित हुनु हुँदैन। म निरुत्साहित भएँ भने यत्रो मानिसको के हालत होला, यिनीहरूको बिचल्ली हुन्छ। म निराश हुनु हुँदैन, म उठ्नुपर्छ, म जाग्नुपर्छ। दाउदले परमेश्वरबाट बल पाए। अर्को भाषामा दाउदले आफूलाई उत्साह दिए। अनि त्यहाँनिर दाउदले प्रार्थना गरे, एपोद ल्याउन लगाए दाउदले। यसको अर्थ चाहिँ के हुन्छ भने दाउदले है परमप्रभुको वचन खोजे, परमप्रभुको प्रतिज्ञा खोजे, परमप्रभुको आवाज खोजे। अनि प्रार्थनामा दाउदले परमप्रभुलाई सोधे, के म यिनीहरूलाई लखेटौँ, के म यिनीहरूलाई जित्न सकुला? दाउदले प्रार्थना गरे, प्रार्थनामा परमेश्वरसँग कुरा गरे। दाउदले प्रार्थना गरे, प्रार्थनामा परमेश्वरसँग कुरा गरे, परमेश्वरको सल्लाह मागे। अनि परमेश्वर दाउदसँग बोल्नुभयो, जा लखेट, तैँले यिनीहरूलाई जित्न सक्छस्, तैँले यिनीहरूलाई छुट्याउन सक्छस्। अनि तपाईँले तल हेर्नुभयो भने यो घटनामा दाउदले ती लुटेराहरूको हातबाट आफ्नो श्रीमतीहरू, छोराछोरीहरू, माल सामानहरू सबै फिर्ता गरेको छ। हालेलुया। यदि दाउदले हार मानेको थियो भने यो कथाको अन्त्य अर्कै हुन्थ्यो, तर दाउदले हार नमानेको कारणले गर्दाखेरि यो कथाको अन्त्य अर्कै भएको छ, सुखद भएको छ। तपाईँले हार मान्नुभयो भने तपाईँको जीवनको कथा अर्कै हुनेछ, तर तपाईँले हार मान्नु भएन भने तपाईँको जीवनको कथा पनि यस्तै सुखद हुनेछ, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। यसमा अर्को एउटा उदाहरण म जोड्न चाहन्छु, त्यो चाहिँ हो संसारकै अहिलेको सर्वोत्कृष्ट फुटबल खेलाडी लियोनल मेसी। 2014को वर्ल्ड कपमा फाइनलमा जर्मनीसँग जब अर्जेन्टिनाको हार भयो, मेसीको यति धेरै आलोचना भयो कि मेसी उत्कृष्ट खेलाडी हो, क्लबको लागि उसले धेरै राम्रो गरेको छ, धेरै राम्रो ट्रफीहरू जितेको छ, तर राष्ट्रको लागि, आफ्नो देशको लागि चाहिँ केही पनि गर्न सकेन भनेर मेसीको धेरै आलोचना त्यतिखेर भएको थियो। म आफै पनि मेसीको फ्यान भएको कारणले गर्दाखेरि अनि अर्जेन्टिनाले नै जितोस् भनेर म पनि सपोर्ट गर्दै थिएँ, तर जर्मनीसँग हार्यो। 2015मा कोपा अमेरिकाको फाइनलमा फेरि अर्जेन्टिना हार्यो। 2016को कोपा अमेरिकाको फाइनलमा पनि फेरि अर्जेन्टिना चिल्लीसँग हार्यो। अनि मेसीको धेरै आलोचना हुन्थ्यो त्यतिखेर, आफ्नो राष्ट्रको लागि चाहिँ केही गर्न सकेन भनेर। अनि मलाई स्टिल याद छ त्यतिखेरको त्यो स्पोर्ट्स न्युजहरूमा मेसीले राष्ट्रिय टिमबाट राजीनामा दिएको थियो, अब म खेल्दिनँ भनेर 2016मा। पछि फेरि अर्जेन्टिनाकै राष्ट्रपतिले फेरि मेसीलाई चाहिँ रिझाएर चाहिँ खेलमा रिटर्न गराएको भनेर मैले त्यतिखेर एउटा न्युज पनि सुनेको थिएँ। अनि मेसी फेरि खेलमा ब्याक भयो। 2018मा वर्ल्ड कप रसियामा हुँदाखेरि त्यहाँनिर फ्रान्ससँग अर्जेन्टिनाले यति चाहिँ नराम्रो हार बेहोर्नु पर्यो। 2019मा कोपा अमेरिका भएको थियो, त्यहाँ पनि हार खायो। अनि अब मेसी बुढो हुँदै गयो, अब मेसीले फुटबलबाट रिजाइन गर्ने दिन पनि अब सायद नजिक आयो। मेसीले अरू धेरै ट्रफीहरू क्लबबाट जिते पनि आफ्नो राष्ट्रको लागि चाहिँ मेसीले केही गर्न नसक्ने भयो। यो किसिमको आलोचनाहरू यति धेरै आउँथ्यो। तर 2021मा कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना फेरि पुग्यो अनि त्यो फाइनल चाहिँ अर्जेन्टिनाले जित्यो। अनि फाइनलिसिमा भन्ने युरो कप र कोपा अमेरिकाको विजेताहरू खेल्ने त्यो फाइनलिसिमा, त्यो पनि अर्जेन्टिनाले जित्यो। 2022मा वर्ल्ड कप भयो, 2022को वर्ल्ड कप अर्जेन्टिनाले जित्यो। 2024मा कोपा अमेरिका भयो, फेरि कोपा अमेरिका फेरि यसपालि अर्जेन्टिनाले जित्यो। अनि मैले यहाँनिर भन्न खोजेको चाहिँ मेसीले 2016मा रिजाइन गरिसकेको थियो राष्ट्रिय टिमबाट, म खेल्दिनँ भनेर, किनकि आलोचना धेरै आयो, उसले धेरै प्रयास पनि गर्यो तर सकेन। तर ऊ फेरि कमब्याक भयो, उसले हार मानेन, प्रयास गर्यो, तर फेरि हार चाहिँ भइरह्यो होइन। तर बेला आयो, आज मेसीले आफ्नो राष्ट्रको लागि केही गर्न सकेन भन्ने मिडियाहरू चुप भएको छ। मेसीले आफ्नो राष्ट्रको लागि कुनै अन्तर्राष्ट्रिय ट्रफी जित्न सकेन भनेर आलोचना गर्ने मानिसहरूको मुख बन्द भएको छ। मैले यहाँनिर मेसीको कुरा किन ल्याएको भने मेसीको जीवनबाट हाम्रो लागि एउटा ठुलो शिक्षा छ। त्यो चाहिँ के हो भने हामीले हार मान्नु हुँदैन। हरेक हार खास हाम्रो लागि एउटा शिक्षा हो। त्यसमा हामीले हार मानेनौँ र त्यसबाट सिकेर फेरि आफूलाई सुधारेर हामी अगाडि बढ्यौँ भने म तपाईँलाई बताउन चाहन्छु, जीवनमा सधैँ हार हुन्छ भन्ने पनि होइन, फेरि जीवनमा सधैँ जित मात्रै हुन्छ भन्ने पनि होइन। हार जित जेसुकै होला, हामीले हार नमानिकन, हिम्मत नहारिकन आँट गरेर हामी अगाडि बढिराख्नुपर्छ, दाउद झैँ। हालेलुया। अनि लियोनल मेसीको स्टोरी पनि आज मैले बताएँ, किनकि यो पनि एकदमै इन्सपायरिङ स्टोरी छ। उसले धेरै हार बेहोरेर धेरै आलोचना आएपछि रिजाइन गरेको थियो, फेरि कमब्याक भयो। यदि मेसीले फेरि कमब्याक नगरेको भए आज यो स्टोरी हामीले सुन्न पाउने थिएनौँ। आज मेसीसँग एउटा फुटबलमा एउटा खेलाडीले जित्न सक्ने, पाउन सक्ने सब ट्रफी छ। हिजोको दिनमा उसँग आफ्नो राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय ट्रफी चाहिँ थिएन, तर आज त्यो पनि उसँग 3-4 वर्षको दौरानमा 4वटा अन्तर्राष्ट्रिय ट्रफी उसले आफ्नो राष्ट्रमा भित्राइसकेको छ। यो एउटै कारणले, हिम्मत नहारेको कारणले, हार नमानेको कारणले। हालेलुया।
म तपाईँलाई बताउन चाहन्छु, यस्तै जितको स्टोरीहरू, विजयको कथाहरू परमेश्वरले तपाईँको लागि पनि अगाडि नै लेखिदिइसक्नु भएको छ। हार मात्रै छ मेरो जीवनमा त, गाह्रो कुराहरू मात्रै छ मेरो जीवनमा त, जति गरे पनि हुँदैन मेरो जीवनमा त भनेर गिभअप गर्ने काम, हार मान्ने काम, छोडिदिने काम, केही अब गर्दिनँ, केही सक्दिनँ भन्ने त्यो मानसिकताहरू छोड्नुहोस् अनि अगाडि बढ्न थाल्नुहोस्। हालेलुया। म आशा गर्छु आजको यो वचनको भिडियोबाट तपाईँ उत्साहित र आशिषित बन्नुभएको छ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। जय मसीह।